स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पर्सामा बयान सकियो। पर्सा जिल्ला सरकारी वकिल कार्यालयमा मंगलबार दिनभर रविको बयान। रविले गरे आफूलाई लगाइएका सहकारी ठगीको आरोप अस्वीकार। बुधबार पोखरा फर्काउने तयारी। अधिकांश प्रश्न रेडिमेड र दोहोरिएको रविको गुनासो। हालै केही स्थानीय तहमा भएको उपनिर्वाचनको समीक्षा गर्दै समग्रमा पहिलेको भन्दा उपलब्धि हासिल भएको नेकपा एमालेको ठहर। केन्द्रीय सचिवालयको बैठकमा उपनिर्वाचनको बारेमा पनि समीक्षा। विगतमा एमाले जितेका 6 वडा रिक्त भएकोमा यसपटक एक गाउँपालिका अध्यक्ष र 2 उपाध्यक्ष समेत थपिनुलाई एमाले मान्यो सन्तोषजनक। सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कमाएको मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। नेपालले विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने भनाई। विदेशी लगानीकर्ताहरूलाई नेपालमा अझै लगानी गर्ने वातावरण बनाउनु पर्ने सुझाव। नेपालले चीनसँग हस्ताक्षर गरेको बेल्ट एन्ड रोड BRI cooperation framework सार्वजनिक। फ्रेमवर्क अन्तर्गत 10वटा परियोजना समावेश। चिनिया पक्षले बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्ने ढाँचा अन्तर्गत नेपालको विकास प्रयासलाई प्राविधिक र आर्थिक सहयोग प्रदान गर्ने सम्झौतामा उल्लेख। चिनिया विकास परियोजना Belt and Road Initiative BRI नेपालको हितमा रहेको पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। BRI मार्फत नागरिकले अपेक्षा गरेको विकासको चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित भएको उल्लेख। रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदै प्रशासनले ज्यादती गरेको भन्दै त्यसको मूल्य चर्को पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। पहिले रविलाई प्रधानमन्त्री भइदिनुस् भन्ने एमाले र कंग्रेसले अहिले रविलाई आतंकित पार्ने काम गरेको भन्दै चर्को मूल्य चुकाउनु पर्ने जिकिर। सरकारले रासोपा सभापति रवि लामिछानेलाई गरेको व्यवहारको सत्तारूढ नेपाली कंग्रेसका सांसद सुनिल शर्माद्वारा विरोध। काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले नियत बस्नै लामिछानेलाई जिल्ला जिल्लामा दौडाएको आरोप। कसैको मानवाधिकार हनन नभएको गृहमन्त्री रमेश लेखकको दावी। रासोपा सभापति रवि लामिछानेको विषयमा लक्षित गर्दै मानवाधिकारको विषयमा सरकार गम्भीर रहेको उल्लेख। माओवादी अध्यक्ष प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको जिकिर। घरेलु कामदारको रूपमा राखिएकी किशोरीलाई पटक पटक जबरजस्तीकरणी गरेको आरोप लागेका बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। जिल्ला अदालत झापाले शिवाकोटीलाई बलात्कार आरोपमा अनुसन्धान गर्न तत्काललाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण चन्दको भनाई। सार्वजनिक विद्यालयका मात्रै नभई निजी विद्यालयका सञ्चालक पनि पार्टीको कार्यकर्ता रहेको शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईको टिप्पणी। निजी विद्यालयका सञ्चालकले राजनीति गर्दा कोही पनि बोल्ने नगरेको गुनासो। निजी विद्यालय शक्तिबाट निर्देशित भएको पनि आरोप। निजीलाई बन्द गर्ने भन्दा पनि नियमनको आवश्यकता रहेको मन्त्री भट्टराईको तर्क। रौतहटमा स्कर्पियो गाडी दुर्घटना हुँदा 8 जनाको मृत्यु, 5 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर नगरपालिका 4 धनसार पुल नजिकैको जंगलमा निजगढबाट चपुरतर्फ आउँदै गरेको बा 16 च 1362 नम्बरको स्कर्पियो दुर्घटना। चालक निदाएका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलासा। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको उल्लेख। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिवमा मोहन वैद्यलाई चयन। महाधिवेशनबाट संगठनात्मक दृष्टिकोणले महासचिवीय प्रणालीमा जाने, पूर्ण केन्द्रीय समिति 117 जनाको हुने, 95 जना वैकल्पिक केन्द्रीय सदस्य राख्ने र केन्द्रीय परिषद समेत बनाउने काठमाडौँमा सम्पन्न महाधिवेशनको निर्णय।
मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा मंगलबार अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइयो। दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य र अहिले तय। नेपालमा 2075 सालदेखि हरेक वर्ष मानव अधिकारको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मानव अधिकार पुरस्कार प्रदान गरेर दिवस मनाउने प्रचलन। भन्सार छलीको गाडी र 14 लाख भन्दा बढी नगदसहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा चिनिया नागरिक 24 वर्षीय स्वयं जोमलुङ, अर्घाखाँचीको सन्धिर खर्क नगरपालिका 1 घर भएका 43 वर्षीय चिरञ्जीवी पौडेल र धनुषाको लोहना घर भएका 30 वर्षीय बिक्की रञ्जन जैसवाल। उनीहरूबाट भन्सार छलीको किया कम्पनीको बा 24 च 3293 नम्बरको कार, 14,60,000 नगद, डेल कम्पनीको 5 थान ल्यापटप, सामसुङ कम्पनीको A16 mobile 7 थान, 23 थान घडी र 2वटा आइफोन बरामद। सेती नदीमा निर्माणाधीन जलाशययुक्त तनहु जलविद्युत आयोजनाको समग्र भौतिक प्रगति 63%। एसियाली विकास बैंक एडीबी र नेपाल विद्युत प्राधिकरणको उच्चस्तरीय टोलीले गर्यो निर्माणाधीन 140 मेगावाट जलविद्युत आयोजनाको अनुगमन। मंगलबार नेप्से परिसूचक 6.32 अङ्कले घटेर 2669 अङ्कमा कायम। शेयर बजार घट्दै जाँदा कारोबार रकममा पनि कमी। मंगलबार कारोबार रकम 4 अर्ब 41 करोडमा खुम्चियो। 85 कम्पनीको मूल्य बढ्दा 148को घट्यो भने 10को स्थिर। स्वदेशी सिमेन्ट उत्पादकले मिलेमतोमा भाउ बढाएसँगै भारतबाट शून्य भन्सार दरमा सिमेन्ट आयातको व्यवस्था मिलाउन सरकारसँग निर्माण व्यवसायीको माग। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई ज्ञापन पत्र हस्तान्तरण। शून्य भन्सार दरमा सिमेन्ट आयात खुला गर्न सरकारको ध्यान आकर्षण। नेपाली बजारमा मंगलबार सुनको मूल्य तोलामा 2100 रुपैयाँले बढ्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 1,50,100 रुपैयाँ कायम भएको सुनको मूल्य मंगलबार बढेर तोलामा 1,52,200 रुपैयाँ कायम। यस्तै मंगलबार चाँदीको मूल्य पनि बढ्यो। सोमबार तोलामा 1865 रुपैयाँ कायम भएको चाँदीको मूल्य मंगलबार बढेर तोलामा 1925 रुपैयाँ पुग्यो। विलियम बोसेस्टोले कीर्तिमानी प्रदर्शन गर्दै एकै खेलमा 6 विकेट लिँदा कर्णाली याक्सको नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित। पोखरा एभेन्जर्स 7 विकेटले पराजित। 5 खेलमा 3 खेल जितेको कर्णाली 6 अङ्क जोडेर चौथो स्थानमा। यो जितपछि प्लेअफ पुग्ने सम्भावना बलियो। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सको पहिलो जित। सुरुवाती 4 खेल गुमाएको लुम्बिनीले पाँचौं खेलमा चितवन राइनोजमाथि 33 रनको जित निकाल्यो। लुम्बिनीले दिएको 168 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन मात्र बनाउन सक्यो। एसीसी महिला अन्डर 19 एसिया कपका लागि नेपाली टोली घोषणा। क्यानद्वारा पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली तय। महिला अन्डर 19 एसिया कप यही मङ्सिर 30 देखि आगामी पुस 7 गतेसम्म मलेसियामा आयोजना हुँदै। संघीय संसद सेवा दिवसको अवसरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच फुटसल प्रतियोगिता सम्पन्न। मंगलबार भ्रिकुटी मण्डप स्थित फुटसलमा आयोजित प्रतियोगितामा प्रतिनिधि सभाको टोली 13-0 गोलले विजयी। भारतीय प्रान्त कर्नाटकका पूर्व मुख्यमन्त्री सोमनहल्ली मल्लैया एसएम कृष्णाको निधन। हृदयघातका कारण उनको निधन भएको पारिवारिक स्रोतको भनाई। भारतीय सञ्चार माध्यमका अनुसार कृष्णा पछिल्लो एक वर्षदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि पटक पटक अस्पताल पुग्थे। इजरायलद्वारा सिरियाको राजधानी दमास्कस लगायत देशका विभिन्न क्षेत्रमा अवस्थित धेरै सैन्य अखडामा दर्जनौं हवाई हमला। रासायनिक हतियार उत्पादन गर्ने संदिग्ध अनुसन्धान केन्द्रमा पनि आक्रमण गरेको उल्लेख। इजरायलले असद सरकारको पतनपछि हतियारहरू आतंकवादीहरूको हातमा पर्न नदिन आक्रमण गरिरहेको जानकारी।